नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको छ निर्वाचन आयोगसँग आगामी निर्वाचनको तयारीबारे जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपा सरकार पक्षका महासचिव विष्णु पौडेल र नेता सुभाष चन्द्र नेम्वाङ सहित प्रधानमन्त्री ओली पुग्नु भएको थियो आयोगमा। निर्वाचनको तयारीबारे आयोगले गरेको काम कारबाहीबारे प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभयो सन्तोष। प्रधानमन्त्रीले आयोगलाई सबै किसिमको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। यसअघि नै नेकपा आन्दोलनरत पक्षले आयोगको कार्यालय पुगेर दावी गरिसकेको छ पार्टीको आधिकारिकता। संवैधानिक निकायहरूले संविधानको भावना र मर्म अनुसार नै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको विश्वास। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत पत्रकारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले सदर नगर्ने अध्यक्ष दाहालको दावी। संवैधानिक आयोगमा सेटिङको चर्चा भए पनि आफूहरूलाई सेटिङमा विश्वास नरहेको अध्यक्ष दाहालको भनाई। निर्वाचन आयोग र सर्वोच्च अदालत स्वतन्त्र रहेको र ती निकायले संवैधानिक व्यवस्था अनुसार नै फैसला गर्ने अध्यक्ष दाहालको विश्वास। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटनपछि गरिने निर्वाचन पनि असंवैधानिक हुने अध्यक्ष दाहालको जिकिर। आगामी वैशाखमा निर्वाचनको सम्भावना नरहेको नेकपा आन्दोलनरत पक्षका अर्का अध्यक्ष माधवकुमार नेपालको दावी। आफूहरू पदका निम्ति नभएर न्यायका निम्ति संघर्षमा रहेको अध्यक्ष नेपालको भनाई। नेकपा आन्दोलनरत पक्षद्वारा बुधबार उपत्यकामा गर्ने विरोध सभाको पूर्व सन्ध्यामा युवा संघद्वारा प्रशिक्षण तथा मार्च पास। वाल्मीकि क्याम्पसबाट सुरु भएको मार्च पास पुतली सडक बागबजार हुँदै पुनः वाल्मीकि क्याम्पसमा आएर टुङ्गिएको सहभागीहरूद्वारा जानकारी। विरोध प्रदर्शन बुधबार दिउँसो 12 बजेदेखि सुरु हुने नेकपा आन्दोलनरत पक्षद्वारा जानकारी। पुलचोक, त्रिपुरेश्वर, माइतीघर, केशर महल र जमलबाट सहायक जुलुस तथा सुन्धाराबाट शीर्ष नेताहरूले नेतृत्वमा मूल जुलुस निस्कने आन्दोलनरत पक्षद्वारा जानकारी। नेकपाका विभिन्न भातृ संगठन, युवा संघ, मजदुर, विद्यार्थी, खेलकुद महासंघबाट प्रतिनिधित्व गर्ने 2000को संख्यामा स्वयंसेवकहरू परिचालन गर्ने तयारी। सरकारले भक्तपुरको दुवाकोटमा विस्तार गर्न लागेको वीर अस्पताल निर्माणका क्रममा आर्थिक अभाव हुन नदिने अर्थमन्त्री विष्णु पौडेलको प्रतिबद्धता। निर्माणका क्रममा आवश्यक पर्ने पानी, बिजुली लगायत अत्यावश्यक सेवा 6 महिनाभित्र उपलब्ध गराउने सरकारी प्रतिबद्धता। दुवाकोटमा विस्तार गर्न लागि निर्माण क्षेत्रको अवलोकन गर्दै अस्पताल विस्तारमा कुनै पनि निकायबाट बाधा नहुने अर्थमन्त्री विष्णु पौडेलको भनाई। विस्तारित वीर अस्पतालको काम छिटो भन्दा छिटो थालनी गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीको भनाई। सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने कम्पनीको भनाई। चिनिया कम्पनी पन्छेपछि एक वर्षदेखि सुचारू हुन सकेको छैन काम। सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातान्त्रिक जग बलियो हुन नसक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाको दावी। नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने अध्यक्ष राणाको धारणा। कम्युनिस्ट र कंग्रेस असफल भएको भन्दै राप्रपा आन्दोलनमा उत्रिए आफूहरूको मुद्दाले प्राथमिकता पाउने राणाको जिकिर। नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिले नगर्ने अर्का अध्यक्ष कमल थापाको प्रतिबद्धता। पार्टी विभाजनले पार्टीको विचारलाई कमजोर र लाखौं कार्यकर्ताको भविष्य अन्धकार बनेको अध्यक्ष थापाको भनाई। जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको दावी। पछिल्लो 24 घण्टामा देशभर 160 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 2,72,215 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। मंगलबार थप 165 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,68,431 पुगेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 2 जनाको ज्यान गएको मन्त्रालयद्वारा जानकारी। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 2047 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 1737 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। 26औं मानव अधिकार पुरस्कार डाक्टर रूपचन्द्र विश्वकर्मालाई प्रदान। मानवाधिकारवाद योद्धा स्वर्गीय प्रकाश काफ्लेको 28औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा डाक्टर विश्वकर्मालाई प्रदान गरिएको हो पुरस्कार। बाजुराको बुढीनन्दा नगरपालिका 5 का स्थायी बासिन्दा डाक्टर विश्वकर्मा स्वास्थ्य सेवामा समर्पित व्यक्तित्वको रूपमा रहेका छन् परिचित।
विगत 3 वर्षदेखि गृह जिल्लामा रही स्वास्थ्य सेवा सुधार काम गरेको भन्दै डाक्टर विश्वकर्मालाई सम्मान गरिएको अनौपचारिक सेवा केन्द्र इन्सेकद्वारा जानकारी। यो सम्मान आफ्नो मात्रै नभई बाजुरा जिल्लामा बस्ने सम्पूर्ण स्वास्थ्यकर्मी र अस्पतालको सम्मान भएको डाक्टर विश्वकर्माको भनाई। माघको अन्तिम साताबाट सञ्चालन हुने भनिएको धनुषाको जनकपुरधाम जयनगर रेलवे सेवा सञ्चालन अनिश्चित। रेल सञ्चालनका लागि केही प्राविधिक तयारी नपुगेको भन्दै फागुन दोस्रो सातासम्मको लागि सारिएको रेलवे कम्पनीद्वारा जानकारी। जनकपुरधाम जयनगर रेलवे सेवा सञ्चालन अनिश्चित भएपछि स्थानीयहरू निराश। केन्द्रीय सरकारको लापरवाहीका कारण रेलवे सेवा सञ्चालनमा ढिलाइ भएको प्रदेश नम्बर 2 का जनप्रतिनिधिहरूको आरोप। रेल सञ्चालन भएपछि ग्रामीण क्षेत्रका ग्राहक आउने र सामान सस्तोमा बेच्न पाउने व्यापारीहरूको आशा। रेलको टिकट काट्ने सफ्टवेयर, टिकटको मूल्य निर्धारण लगायतका तयारी भए पनि कार्यालय सञ्चालनका लागि आवश्यक भौतिक संरचना निर्माणमा ढिलाइ भएको कम्पनीको भनाई। 26 जना कर्मचारी भारतीय रेलवे कम्पनीबाट र बाँकी कर्मचारी सडक विभाग र रेलवे स्टेशनमा काम गरेका अनुभवी कर्मचारीलाई राखेर सञ्चालन गर्ने कम्पनीको तयारी। दिनानुदिन बढिरहेका महिला हिंसा र आत्महत्या न्यूनीकरणका लागि कञ्चनपुर प्रहरीद्वारा जनचेतनामूलक कार्यक्रम सञ्चालन। वडा प्रहरी कार्यालयको आयोजनामा विभिन्न विद्यालयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको कञ्चनपुर प्रहरीद्वारा जानकारी। समाजमा रहेका विकृति हटाउन र युवालाई सचेत गराई लागु औषधको दुर्व्यसन न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको प्रहरीको भनाई। पछिल्लो समयमा विद्यार्थी तथा युवाहरूलाई कुलतबाट जोगाउन प्रहरी सक्रिय बन्दै गएको कञ्चनपुर प्रहरीद्वारा जानकारी। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा हराएका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण। मंगलबार एक कार्यक्रमको आयोजना गरी भेटिएका मोटरसाइकलहरू सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको महाशाखाद्वारा जानकारी। मोटरसाइकल हराउने अवस्था रोकी सवारी धनीलाई मानसिक र आर्थिक क्षतिबाट कसरी बचाउन सकिन्छ भन्नेबारे आफूहरूले उपाय खोजिरहेको महाशाखाको भनाई। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको केन्द्र बन्न थाले पनि डडेलधुरामा व्यवस्थित बस पार्कको समस्या। डडेलधुराबाट 2048 सालदेखि कंग्रेस सभापति शेरबहादुर देउवा निरन्तर रूपमा विजयी हुँदै आए तापनि बस पार्क निर्माणमा ध्यान नदिएको भन्दै स्थानीय आक्रोशित। साँघुरो बस पार्क, यात्रु र सवारी साधनको चापले बस पार्कमा भिड बढेको सरोकारवालाहरूको भनाई। डडेलधुरा सदरमुकाम अव्यवस्थित हुँदै जान थालेपछि सर्वसाधारण र आउने जाने यात्रुहरूले भोग्नु परेको छ शास्ति। विगत 5 वर्षदेखि 62 लाख लागतमा निर्माण सुरु गरिएको बस पार्क अहिले पनि अलपत्र। कपिलवस्तुको जगदीशपुर तालमा कोरोना महामारीका बीच बन्द भएको डुङ्गा पुनः सञ्चालनमा। आन्तरिक र बाह्य पर्यटकको प्रचुर सम्भावना बोकेको जगदीशपुर तालमा जगदीशपुर बहुद्देशीय सरोकार मञ्चको सहकार्यमा 8वटा डुङ्गा सञ्चालन। नेपालका 101 पर्यटकीय गन्तव्यमध्ये कपिलवस्तुको जगदीशपुर ताल एक रहे पनि प्रचार प्रसारमा कमी हुँदा ओझेलमा परेको स्थानीयको भनाई। किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने कृषि मन्त्री पद्मा अर्यालको भनाई। कालीमाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै किसानले आफ्नो पसिनाको उचित मूल्य पाउनुपर्नेमा मन्त्री अर्यालको जोड। किसानलाई बजारको व्यवस्थापन गर्न उत्पादित वस्तुको बजारको ग्यारेन्टी सरकारले गर्ने मन्त्री अर्यालको भनाई। भोलि जस्तोसुकै परिस्थिति आए पनि समस्या नआउने गरी मलको भण्डारण गर्न सरकार लागि परेको मन्त्री अर्यालद्वारा जानकारी। अनुगमनका क्रममा कालीमाटी बजारको फोहोर व्यवस्थापनलाई वैज्ञानिक तरिकाले व्यवस्थापन गर्न चुनौती रहेको मन्त्री अर्यालको भनाई। म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको सर्च साफ्टको ब्रेक थ्रु भएको कम्पनीद्वारा जानकारी। 61 मिटर गहिरो सर्च साफ्ट र सुरुङ जोड्ने काम भएको रघुगंगा हाइड्रो पावर लिमिटेड कम्पनीका सञ्चालक गणेश केसीको भनाई। 1 किलोमिटर पेनस्टक पाइप जडान गरेर 292 मिटर उचाइबाट पानी खसाली विद्युत उत्पादन गर्ने आयोजनाको लक्ष्य। नेपाल बंगलादेश ब्याङ्कले सुरु गरेको छ किसान कृषि लोन कार्ड योजना। आरएनडी इनोभेटिभ सोल्युसन प्राली मकवानपुर गढी गाउँपालिका र मकवानपुर गढी गाउँपालिका सहकारी समन्वय समितिबीच सहकार्य। ब्याङ्क सहकारी र गाउँपालिका बीच सहकार्य गरी किसान कृषि लोन कार्ड योजना सुरु गरिएको ब्याङ्कद्वारा जानकारी। मकवानपुर गढी गाउँपालिका स्थित कृषकहरूसँग कृषि व्यवसाय उद्यम गर्नका निम्ति आवश्यक वित्तीय प्राविधिक बजार व्यवस्थापनमा समन्वय गर्ने उद्देश्य। उत्तराखण्डमा हिमताल फुटेपछि आएको बाढीमा परी मृत्यु हुनेको संख्या 29 पुगेको भारतीय अधिकारीहरूद्वारा जानकारी।
चमोलीमा हिमस्खलनपछि आएको बाढीपछि राहत तथा उद्धारको काम तीव्र गतिमा भइरहेको अधिकारीहरूको भनाई। बाढीपछि हराइरहेका 171 जनाको खोजी कार्य जारी रहेको सरकारी अधिकारीद्वारा जानकारी। घटनाको प्रारम्भिक जाँच गर्दै हिउँ पग्लिएर बाढी आएको देहरादून स्थित वाडिया इन्स्टिट्युट अफ हिमालय जियोलोजीद्वारा जानकारी। म्यानमारमा लगातार चौथो दिन पनि सैन्य शासन विरुद्ध विरोध प्रदर्शन जारी। विद्यालय, सरकारी कार्यालयहरू बन्द गरेर कर्मचारीहरू पनि आन्दोलनमा। सेनाले प्रदर्शनकारी विरुद्ध बल प्रयोग गरे पनि यसपटक नागरिकहरू हतियारसँग डराएर पछि नहट्ने आन्दोलनकारीहरूको भनाई। अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी सुनवाई सुरु हुने। अमेरिकी लोकतन्त्रको 231 वर्षको इतिहासमा पहिलो पटक कुनै राष्ट्रपतिलाई दोस्रो पटक महाभियोगको कारवाहीको सामना गर्नु परिरहेको बीबीसीमा उल्लेख। व्हाइट हाउसबाट विदा भएपछि पनि महाभियोगको सामना गर्ने ट्रम्प पहिलो राष्ट्रपति रहेको बीबीसीमा उल्लेख। पूर्व राष्ट्रपति ट्रम्पमाथि आफ्ना समर्थकलाई हिंसाका लागि उक्साएको आरोप। नेपाली समयअनुसार कारवाही मंगलबार राति 11:30 बजेबाट सुरु हुने। महाभियोग सम्बन्धी सुनवाईमा आफू बयान दिन नआउने ट्रम्पको अडान। संसद भवनमाथि भएको आक्रमण ट्रम्पका समर्थकहरूले आफ्नै स्वविवेकमा गरेको ट्रम्पका अधिवक्ताहरूको दावी। वाशिङटन स्थित क्यापिटल भवनमाथि गत जनवरी 6 तारिखको दिन भएको थियो आक्रमण। राजधानीमा जारी राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लब विजयी। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मीद्वारा स्याङ्जाको वालिङ नगरपालिका 2-0 गोल अन्तरले पराजित। आर्मीलाई जित दिलाउन शर्मिला थापा र विमला चौधरीले गरिन् 1-1 गोल। जितसँगै 8 खेलमा 19 अङ्क जोड्दै आर्मी लिगको दोस्रो स्थानमा। 8 खेलमा 11 अङ्क जोडेर वालिङ तेस्रो स्थानमा। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबको सहज जित। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसद्वारा विराटनगर महानगरपालिका 3-0 गोल अन्तरले पराजित। पुलिसलाई जित दिलाउन निरु थापाले गरिन् 2 गोल। निर्मला उपाध्यायको नाममा रह्यो 1 गोल। 8 खेलमा 11 अङ्क जोड्दै पुलिस लिगको चौथो स्थानमा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।